हामी अहिले शारजाबाट दुबई जाँदैछौँ। अघि पनि भिडियो चाहिँ कन्टिन्यू गर्नुपर्ने थियो भन्ने सोच्दै थियौँ, तर फेरि अघि के भइदियो भने 20 मिनट भइसकेको थियो, त्यही भएर छिटो छिटो गरेर बिदा मागेको। अहिले हामी शारजामा छौँ। गीत बजिरहेछ है, गीतलाई चाहिँ कम्ती गरिदिउँ किनभने कपिराइट लाउन सक्छन् होइन। मान्छेको फेरि भौतिक सम्पत्ति भन्दै फेरि दाबी गरिहाल्छन्। हेर्नुभयो नि, हाम्रो त ह्यान्डसम हुनुहुन्छ, अघि नै मैले भनेको।
क्या बात है, क्या बात है।
लु नदेखाऊँ दाइलाई त्यसो भए होइन,
धेरै देखाउनु हुन्न, ह्यान्डसम मान्छेलाई धेरै देखाउनु हुन्न।
कुरो यस्तै हो। हाम्रो बाटो खुल्नुपर्ने खुलेको छैन, हामी वेटिङमा छौँ। गर्मीले मान्छे केही चालचुल छैन, अलि अलि एका दुई छन्। अनि यस्तै हो बाँकी कुरो। अहिले हामीसँग खासमा चाहिँ हामी फोटोग्राफीको लागि क्यामेरा लिन आएको हो। ढाँटेर के ढाँट्नु होइन, सिधा भनेर भनिदिन्छौँ। हामी पोस्ट गरिदिन्छौँ भरे भोलि फोटोहरू पनि। अनि हामी प्रोफेसनल फोटोग्राफर पनि होइन, सिक्दैछौँ। अनि सिकारु भएर हामी
न फोटोग्राफर, न भिडियो मेकर, न भ्लगर,
तर हामी ट्राई चाहिँ गर्दैछौँ।
nothing but
But something, nothing but we are something.
रहर लाग्ने, रहर लाग्ने त्यही भएर मात्रै हो। हामी त्यस्तो भएर
यो चाहिँ शारजा जाने बाटो हो, ए सरी शारजा रे, शारजा एयरपोर्ट जाने बाटो उतापट्टि चाहिँ। यो चाहिँ दुबई जाने बाटो, तल्लो बाटोमा चाहिँ
हामी अहिले शारजाबाट दुबई जाँदैछौँ। शारजा ठ्याक्कै यो नेसनल पेन्ट हो भन्दाखेरि यहाँ बस्नुहुने साथीहरूलाई त थाहा भइहाल्छ हेर्दाखेरि, तर अरू यतातिर
नेसनल पेन्ट। यो वरिपरि कोही हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला, हामी यही वरिपरि छौँ भनेर। हामी पनि यही वरिपरिको हो
हामी अहिले शारजाबाट ठ्याक्कै हाम्रो रुमतिर जाँदैछौँ। हामी दुबईदेखि आएको हो खासमा। शारजा चाहिँ हामी दुबई जुमेरातिर जाँदैछौँ, पक्स पार्क जुमेरा एक्ज्याक्टली हाम्रो वासस्थान त्यता हो, त्यही भएर त्यता लाग्दैछौँ। जे जति दृश्यहरू तपाईँहरूलाई देखाउन सक्छौँ त्यो दृश्य चाहिँ तपाईँहरूलाई खिचेर हामी देखाउने कोसिस गर्छौँ
भनेर हामी त्यसो भन्छौँ होइन।
भन्छौँ।
दाजुभाइको यात्रा कडा छ आज, तर बाहिर चाहिँ त भव्य गर्मी रहेछ हेर्नुहोस्,
40 डिग्री छ आज, 40 degree Celsius, 40 degree Celsius today.
40 के अघि त 43 देखाइरहेको थियो त,
It's too hot outside temperature.
तर बाहिरको टेम्परेचर चाहिँ त्यति हो, फिलिङ्समा चाहिँ 50 क्रस हो फेरि।
एकदमै गर्मी लाग्यो।
गुगलमा हेर्नुभयो भने 50 क्रस फिलिङ्समा चाहिँ देख्न सक्नुहुन्छ, एकदम हट। शौचालय जान गाह्रो हुन्छ हो साथीहरू,
हामी तातो पानीले पोल्छ।
गाह्रो छ हामीलाई। ल है, देशमा छ हो हामीलाई गाह्रो, यो देशमा गाह्रो छ।
अहिले गाह्रो छ, जिउ जोगाउनु पर्ने छ, कोरोना महामारी छ चलिरहेको, त्यही भएर अहिले सबैभन्दा ठुलो कुरो ज्यान बचाउनु छ, कोरोनादेखि बच्नु छ।
पेलेर आउँछ नि त।
अनि त्यो हो खासमा चाहिँ।
ह्युमिडिटी कति छ भनेर तपाईँहरूले पनि थाहा पाइहाल्नुहुन्छ के अरे, यसो हेर्दाखेरि नि यस्तो छ है।
घाममा पनि एकदम बादल लागिलागे जस्तो देख्न सक्नुहुन्छ है। भनेपछि कति गर्मी छ भन्ने कुरो चाहिँ त्यहीँबाट थाहा पाइहाल्छ। बाहिर काम गर्ने साथीहरूलाई एकदमै गाह्रो हुन्छ। अब इन्डोरमा त्यति गाह्रो हुन्न, तर
इन्डोरमा त थाहै हुँदैन।
बाहिर चाहिँ एकदमै घामको तापक्रम, त्यसमाथि अरू यो गर्दाखेरि एकदमै गाह्रो हुन्छ उनीहरूलाई। तर पनि पैसा कमाउनु पर्ने हो, टार्गेट हाम्रो पैसा कमाउनुलाई आएको, त्यही भएर गर्नु परियो, बाध्यता।
आइपरेको छ। यो इतिसलात मेट्रो स्टेसनको साइड हो, यो मेन्टेनेन्स साइड। रसिदिया, ए रसिदिया चाहिँ अगाडि, यो अगाडि यता चाहिँ इतिसलातको साइडमा पर्छ। अनि अल्नादा।
अनि भाइ आज ढेँडो र सुँगुरको मासु कस्तो लाग्यो तपाईँलाई?
हो
त्यो चाहिँ कुरो गरौँ न अब, खासै कुरो गर्नुहरू केही बाँकी रहेन होइन, दाजुभाइ कुरो गरिहाल्यो।
आहा, अब म मास फुकालेर भन्दैछु होइन, हामी दाजुभाइले ढिँडो र सुँगुरको मासु पकाएको होइन, अनि यस्तो खाउँ खाउँ लागिरहेको थियो है, अनि साग पनि हालेको, अनि मलाई चाहिँ अलिक लोभ लागेर पहिला घटाउनु गएको, अनि घटाउनु गएर एक थाल ढिँडो सुँगुरको मासु खाएर ज्यान बनाएर दाइले चाहिँ अब सुतौँ भन्दै हुनुहुन्थ्यो, बिसाउँ भन्दै हुनुहुन्थ्यो।
साग पनि हाले है।
के गर्ने, फ्राइडेको दिन त सुत्ने नै हो होइन, अलमोस्ट अब गर्मी महिना छ, दिनभरि सुत्ने, साँझ साँझ हुँदाखेरि एकछिन घुम्न जाने हो खास आज भोलि भनेको, तर त्यो पनि सम्भावना रहन्न, गर्मीले अल्छी लाग्छ। अनि सुत्नु सुत्नु भन्नु भने दाइले फेरि लो जाम भनेको, फेरि दाइ नुहाउनु भयो, एकछिन तयार हुनुभयो, अनि फेरि हामी यता आइएको हो। अब गएर चाहिँ एकछिन नुहाउनु गर्नु पर्ला होइन दाजु।
खासमा आज छुट्टी हो, रेस्ट गर्न त पर्ने हो, तर पनि फेरि कहिलेकाहीँ काम पनि पर्छ, त्यसमाथि कहिलेकाहीँ घुम्नु मन पनि लाग्छ।
फेरि आज एउटा कुरा चाहिँ हाम्रो दाइ राति 3 बजी आउनुभएको हो, अनि सुत्नु पनि भएको छैन बिचरा। हाम्रो दाइ कति दुःख गर्नुहुन्छ।
म राति लेट नाइटसम्म हिजो मेरो काम थियो, अनि त्यसपछि लेट नाइट 3:30मा आएको थिएँ, अनि त्यसपछि सुतेँ 3:30, अनि 7:30मा उठेर फेरि सामान्य एक्सर्साइज वर्कआउटको लागि गयौँ जिमतिर। अनि फेरि आएर चाहिँ फाक्सा साक्सा किनेर लग्यौँ फ्रेस, अनि कोदोको पिठो।
हामी दाजुभाइको वर्कआउट चाहिँ तपाईँले टिकटकमा हेर्न सक्नुहुन्छ,
स्टार्टिङ हाम्रो
टिकटकमा पनि छ। तर हामी त्यस्तो बडे मानको वर्कआउट गर्ने मान्छे होइन, यसो गयो अलिअलि पसिना आइन्जेलसम्म।
आफ्नो शरीरको लागि एक्सर्साइज, अहिले कोरोनाको उयो छ, अलिकति आफ्नो इम्युनिटी पावर बढाउनको लागि पनि एक्सर्साइज गर्नुपर्ने जरुरी हुन्छ। अनि अलिक सागसब्जी होइन धेरै खाने, फलफुल जुसहरू, त्यसो गरेर आफ्नो इम्युनिटी पावरलाई चाहिँ अलिकति दह्रो बनाएर राख्नुपर्ने अवस्था छ। Because of यो सेकेन्ड वेभ अफ कोभिड एकदमै डेन्जर आइरहेछ भनेर भन्छन्। त्यही भएर पनि अलिकति आफ्नो ख्याल गर्नु आफैले एकदम जरुरी छ। त्यही भनेर पनि हो, अहिले सामान्य बिहान नसुतेर एक्सर्साइज गर्न जान्छौँ, अनि जरुरी पनि छ भन्ने लाग्छ हामीलाई। तपाईँहरूले कसरी दिन बिताउनुहुन्छ, के गर्नुहुन्छ? हाम्रो चाहिँ त्यस्तै हुन्छ। अब अरू दिन चाहिँ अब बिहानै उठ्यो, केही घन्टा वर्कआउट गर्यो, एक्सर्साइज, अनि त्यसपछि फेरि ड्युटी जाने, ड्युटी सिद्धाउने, बेलुका आउने होइन, खाना बनाउने, खाने, सुत्ने, फेरि बिहान उठ्ने,
सबैको त्यस्तै हो। अनि यो भिडियो तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, करिब 10 मिनट भइसकेको छ, कमेन्ट गरिदिनु होला।
10 मिनट भइसक्यो?
भइसक्यो।
Oh my God.
अनि कमेन्ट गरिदिनु होला कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ। हामीसँग मास्क छ अलरेडी, हामी अलर्ट छौँ कोभिडबाट चाहिँ। र हामी सधैँ दुबई गभर्मेन्टको रुल्स फलो गर्छौँ, हामी रुल्सलाई ब्रोक गर्दैनौँ।
किनकि अहिले हामी मास्क लगाएको छैनौँ because अब we got दुइटै भ्याक्सिन हामी लिइसक्यौँ।
roommate सो हामीले भ्याक्सिन पनि लगाएको छौँ र हामी रुममेट पनि हो, त्यही भएर गाडीभित्र हामीलाई त्यस्तो मास्क नै लगाएर हिँड्नुपर्छ भन्ने छैन। त्यो त तपाईँहरूलाई पनि थाहा भएको कुरा हो। अब कम्पनीको गाडीमा हो भने अथवा तपाईँहरू डिफ्रेन्ट रुममा हुनुहुन्छ, डिफ्रेन्ट लोकेसनमा काम गर्नुहुन्छ भने चाहिँ तपाईँले लाउनै पर्छ। हुन त हामी पनि डिफ्रेन्ट लोकेसनमा काम गरिरहेकै मान्छे हो, तर पनि अहिले हामीलाई त्यस्तो पर्छ जस्तो लागिरहेको छैन, तैपनि हामी अलर्ट छौँ। हामी एउटै रुमको मान्छे भएर पनि अब कसलाई के भइरहेको हुन्छ भन्ने कुरा थाहा हुँदैन, तर पनि हामी अहिले चाहिँ मास्क लगाएको छैनौँ। तर तपाईँहरूले चाहिँ आफ्नो ख्याल गर्नुहोला, मास्क लगाउनु होला अनि सेनिटाइजर लगाउनु होला छ भने, उपलब्ध छ भने।
जरुरी एकदमै। If you love someone, तपाईँले आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ, त्यही भन्न चाहन्छौँ होइन। तपाईँले कसैले माया गर्नुहुन्छ भने तपाईँले आफूलाई माया गर्नु पऱ्यो।
पक्कै पनि।
यदि तपाईँबाट अरूलाई चाहिँ यदि रोग सरिहाल्यो, कोभिड भयो, त्यो चाहिँ राम्रो हुन्न होला नि त, होइन र?
पक्कै पनि। र हामी अलमोस्ट ठुल्ठुला बिल्डिङहरूको छेउमा आइपुगेका छौँ होइन। अनि अहिले यो हामी कुन ठाउँतिर छौँ दाइ?
ठ्याक्कै हामी बिजनेस बे क्रसिङ रोड, दुई साइड छन्, एक साइड फेस्टिभल सिटी, अर्कोतिर अल्जदाफ। अनि यसै गरी हामी जाँदैछौँ। एक्चुअली
हामी अघि तपाईँहरूलाई देखाएको बाटो नजिकै छौँ।
हामी एक्चुअली बुर्ज खलिफा दुबई मल हुँदै नै हामी फेरि जुमेरातिर जाँदैछौँ, जुमेरा बक्स पार्क, किनकि हाम्रो रुम त्यता छ।
अघि।
अनि हाम्रो विशेष कामले हामी सार्जा गएको हौँ। सार्जा पुगेर पनि हामी फर्केर आइसक्यौँ। हामीले यसरी ड्राइभ भ्लग त पहिला पनि बनाएको थिएँ मैले होइन, तर त्यो चाहिँ अलिकति रातिको बेला थियो विथ झिलिमिली लाइट, तर लाइट मात्रै देखिन सकिन्थ्यो, अलिक लाइटदेखि पछाडिको भागहरू त्यति ठाउँहरू त्यति देखिन्न थियो। तर अहिले चाहिँ दिनमा हो, तर पनि कस्तो भने एकदमै फोगी, बादल लागे जस्तो होइन,
यो ह्युमिडिटी धेरै भएको।
त्यस्तो भएकोले गर्दाखेरि अलिकति भिडियो र पनि क्लियर देख्न सकिएन होला दिनमा भएर पनि। के गर्ने, यस्तै हो।
कमेन्ट गरिदिनु होला तपाईँहरू कहाँ हुनुहुन्छ, यो ठाउँहरू देख्दाखेरि तपाईँलाई याद आएको छ कि छैन, यतातिर हेर्नुभएको कमेन्ट गरिदिनु होला। र हामीलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। सब्सक्राइब नगरिदिए पनि एक लाइक गरिदिनुहोस्, एक कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब नै गरिदिनुहोस् म भनेर तपाईँलाई भन्दिनँ होइन, यति माया गर्नुहुन्छ भने होइन सब्सक्राइब गरिदिनु होला।
अँ त हौ, त्यति साह्रो कन्जुस नगर्नुहोस् न के, होइन?
हो नि त, अब एउटा सब्सक्राइब गर्दैमा अब तपाईँले हामीलाई यति धेरै बेनिफिट भइहाल्ने पनि होइन होइन। एउटा लाइक गरिदिनुहोस्, रमाइलो हो।
रमाइलो रमाइलो,
तपाईँहरूको च्यानल छ अथवा तपाईँकै नामको एउटा युट्युब छ भने हामीलाई भन्नुहोस्, हामी पनि तपाईँहरूलाई सब्सक्राइब गरिदिन्छौँ, लाइक गरिदिन्छौँ, कमेन्ट गरिदिन्छौँ। एउटा give and take, no problem, किनभने यो भनेको सहयोग जस्तै पनि हो।
गिभ एन्ड टेक होइन?
अब ठुलो ऊ भयो भने अब नत्र भने ठिक छ, मरिजाँदाखेरि पनि मरिगयो भने पनि पछि के भन्छ सम्झना रहिरहन्छ, ए फलानाहरू यहाँ थिए, यसरी हिँड्दै थिए, अहिले छैनन् भन्ने एउटा खालको भनौँ न सम्झना रहन्छ होइन।
सम्झना बिर्सना
सालालालाला झन् बढ्यो तिर्सना सालालालाला।
झन् झन् बढ्यो तिर्सना सलालाला। हेर्नु सम्झना सबाट गीत गाएँ नि मैले, म त अन्ताक्षरी पनि गाउने मान्छे कसम धेरै।
हो नि त नि, झन्झनै झन्झनै हो है।
अहिले बोल्दा बोल्दै सब पुऱ्याउनु भयो, मैले सबाट गीत।
बुर्ज खलिफा यहाँबाट क्लियर देखिन्छ होइन, तर अहिले चाहिँ बन्द भइसक्यो। अब उसको छेउबाट भरे भोलि देखाउँला।
बुर्ज खलिफामा कुनै बेला लाइट फङ्सन भएको बेला देखाउँला तपाईँहरूलाई। हामीसँग क्यामेरा पनि छ, अब हामीसँग फुल HD 4K camera पनि, के अरे 4K video पनि हामी रेकर्ड गर्न सक्छौँ, हामीसँग त्यो उपलब्ध छ। कुनै बेला फङ्सन भएको समयमा तपाईँहरूलाई हामी त्यो पनि देखाउनेछौँ। तर अहिलेलाई चाहिँ तपाईँले यो भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, कस्तो लाग्यो, नराम्रो लाग्यो भने नराम्रै लाग्यो भन्नुहोस्, ए यो त यस्तो थियो उस्तो थियो, हामी हिँडेकै देखेकै बाटो भनेर पनि भनिदिनुहोस्। नभए राम्रो लाग्यो भने झन् अब त्यो त के भन्ने, हामीलाई सुनमाथि सुगन्ध नै भइहाल्छ होइन। अब नराम्रो लाग्यो भने पनि हामी यसलाई राम्रो बनाउने कोसिस गर्नेछौँ। अलमोस्ट दुबईमा यस्तै यस्तै हुन्, के भन्ने त अरू त सबै हामी उस्ता उस्तै छौँ। अब यो फुर्सदको समयमा अलिअलि आफ्नो फुर्सदको सदुपयोग गर्ने नै हौँ होइन। हाम्रो रमाइलो दृश्य है, कहाँ कहाँ जस्तो पनि देखिने है। हेर्नु त
ल है, अग्ला अग्ला बिल्डिङ आए अगाडि।
गर्मी चाहिँ भव्य छ है, हेर्नु त है, ह्युमिडिटी यस्तो बाहिर उ भइरहेछ। यस्ता अग्ला अग्ला बिल्डिङको मुनि मुनि हामी कुद्नुपर्ने, के गर्नु। सबैभन्दा बेस्ट चाहिँ यो बुर्ज खलिफामा लाइट फङ्सन हुँदाखेरि राम्रो देखिन्छ। सो हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला, कहाँबाट हेर्दै हुनुहुन्छ, अथवा दुबईभन्दा बाहिर अथवा युएईभन्दा बाहिर, अझै भनौँ नेपालभन्दा बाहिर कुन कुन देशबाट हुनुहुन्छ, छ्याट्ट लाएर कमेन्ट गरिदिनुहोस् न हौ, कन्जुस नगरिकन होइन कि कसो दाजु?
कुरो चाहिँ एकदम ठिक गर्नुभयो। म चाहिँ यता बिजी भएछु सरसफाइतिर।
यो ब्रिज त्यो चाहिँ भिडियोमा क्याप्चर गर्नुपर्ने थियो त है, मैले ठ्याक्क त्यो चाहिँ भुलिहालेछु।
भयो, त्यस्तो गर्नुहुन्न, म सरसफाइमा बिजी थिएँ।
बेस्ट सिन हुन्थ्यो क्या त्यो चाहिँ सरसफाइको चाहिँ है, बेस्ट सिन हुन्थ्यो।
सरसफाइमा थिएँ म।
तर के गर्नु, त्यही चाहिँ अब
त्यो कुरो नखोलिहाल्नु के सरसफाइ।
गरी अघि नै चाहिँ यसो गर्नुपर्ने थियो, चाहिँ बेस्ट सिन चाहिँ के भन्नु छुट्यो नि, के गर्नु।
है, त्यस्तो भन्नु।
टिकटकमा खुब भाइरल हुन्थ्यो होला हौ अस्ति त्यो मेट्रोमा नाचेको पाकिस्तानी जस्तै, next station is police station भन्ने खालको हुन्थ्यो। तर हाम्रो चाहिँ त्यस्तो हुँदैन, हामी आफ्नै प्राइभेट गाडीमा छौँ, गाडीमा भइसकेपछि पुलिसले केही पनि गर्दैन। सिन देखाऊँ न सबैलाई होइन। यो चाहिँ मलाई त ठ्याक्कै यिनीहरू ठाउँ थाहा छैन, हाम्रो दाइहरूलाई चाहिँ थाहा छ।
दुबई मल आयो नि त वरिपरि के त दुबई मल के बुर्ज खलिफा यता माथि देखाउनुहोस्।
दुबई मल, दुबई मलको यो उनी देखाइरहेछ होइन, यी दुबई मल भनिरहेछ, यिनै तपाईँ राम्रोसँग हेर्नु होला होइन, बुर्ज खलिफा येलो।
Burj Khalifa.
अनि यत्रो ठुलो ब्रिज छ, यो सबै ब्रिज हो।
Hello guys, Burj Khalifa guys, okay. टिकटकमा छ नि भएर। Hello guys, Burj Khalifa guys.
हाम्रो दाइको फ्रन्टमा ठिक्क बुर्ज खलिफा।
Hello guys, Burj Khalifa guys, okay bye guys, bye guys.
ड्राइभिङमा पनि ध्यान दिनु होला है त फेरि।
Driving पनि छ।
तर हाम्रो दाइ एकदम केयरफुल ड्राइभिङ गर्नुहुन्छ, एकदम अनुभवी हुनुहुन्छ। दुबईमै अलमोस्ट एउटा युग बिताइसक्नु भएको दाइ हो।
नभनौँ न, नभनौँ न के,
भन्नु चाहिँ नभनौँ होइन, तर एउटा युग बिताइसक्नु भएको हो।
नभन्नु न के, त्यसो त के।
हाम्रो दाइ एकदम अनुभवी व्यक्ति हुनुहुन्छ। तपाईँलाई देखाउँछ, ओ खतरा देखिन्छ नि त है।
यो शेख जायद रोडको वरिपरिको बिल्डिङ हो।
शेख जायदको हो।
एकदमै ठुला ठुला बिल्डिङहरू छन्, अग्ला अग्ला यस्ता छन्। पहिला पहिला गाउँमा भन्थे सहर बजारकै बिल्डिङ हेर्दा त टोपी खस्छ भन्थे, कसरी खस्छ त टोपी भन्थे। अब फेदमा गएर माथि हेर्दा त खस्ने रहेछ त अनि होइन।
पक्कै पनि
अनि त्यति अब
हुन्छ। फेरि पनि हामी बिदा माग्छौँ, हाम्रो करिब करिब रुममा पनि आइपुग्नु लाग्यौँ।
हामी कहाँ आइपुग्यो ठ्याक्कै चाहिँ अहिले? अनि सिटी वक होइन, सिटी वक आइपुग्यो।
हामी सिटी वकमा आइपुगेका छौँ। हामी अब करिब करिब रुममा पनि आइपुग्यौँ, करिब 20 मिनट पनि हुन लाग्यो। सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला कहाँबाट हेर्दै हुनुहुन्छ। आजको लागि हामी बिदा माग्छौँ। हवस् त, बाई बाई।